काठमाडौँमा जारी U20 साफ च्याम्पियनसिपमा नेपाली फुटबल टोली भुटानको टिमलाई पराजित गर्दै फाइनलमा स्थान बनाउन सफल भएको छ। सेमिफाइनलमा जित्नै पर्ने दबावमूलक खेलमा नेपाली टिमले 1-1 को बराबरीपछि पेनाल्टीमा खेल जित्न सफल भएको थियो। आजको समग्र खेल प्रदर्शन कस्तो किसिमको रहन पुग्यो, त्यसै गरेर फाइनल भेट कुन टिमसँग हुन सक्छ सो सम्बन्धी पनि अहिलेको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक सब्सक्राइब, कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। फाइनल प्रवेशका लागि नेपाल र भुटानको टिम आज भिडेका थिए, जसमध्ये निकै नै दबावमूलक खेलमा नेपाली टिमलाई डोमिनेट गर्दै खेलको 56 मिनटमा भुटानको टिमले पहिलो गोल गर्न सफल भएको थियो। त्यसपछि खासै किसिमको प्रदर्शन गर्न नसकेको नेपाली टिम 77 मिनटमा किन्जान तेन्जिङले लगातार दोस्रो पहिलो कार्ड खाँदै खेलबाट बाहिरिएपछि नेपाली टिम केही सशक्त बनेको थियो। अनि बाहिरको मिनट लगत्तै नेपालको तर्फबाट स्ट्राइकर निराजन धामीले गोल गर्दै नेपाली टिमलाई लयमा फर्काउन सफल भएका थिए। त्यसपछि थपिएको अतिरिक्त समयमा पनि गोल गर्न नसक्दा खेल भने पेनाल्टी सुटआउटमा गएको थियो। खेललाई 1-0 पछि परेको अवस्थालाई उल्ट्याउँदै नेपाली टिम टाइब्रेकरमा 4-1 ले जित हासिल गर्दै फाइनलमा प्रवेश गर्न सफल भएको हो। टाइब्रेकरमा नेपालको तर्फबाट राम थापाले पहिलो गोल गर्दा भुटानका लागि जेसन दोर्जेले गोल गरेका थिए। नेपालको तर्फबाट दोस्रो गोल अविनाश साङतानले गर्दा नेपाली टिमका लागि सीमान्त थापाले तेस्रो गोल गर्न पुगे। त्यसै गरेर चौथो गोलमा नेपालका गोलकिपर तथा तान जिआरएसले गोल गर्दै नेपाली टिमलाई जित दिलाउन सफल भएका छन्। र यसरी आदरणीय दर्शक महानुभावहरू, उमेर समूहमा निकै नै महत्त्वपूर्ण मानिएको U20 साफ च्याम्पियनसिपमा नेपाली टिम अपराजित रहँदै फाइनलमा स्थान बनाउन सफल भएको छ। अब फाइनलमा भने कुन टिमसँग भिड्नेछ, भोलि भारत र बङ्गलादेश बीच हुन लागेको खेलले निर्धारण गर्नेछ। भोलि भारत र बङ्गलादेश बीच खेल भइराखेको छ, त्यसमा कुन टिमले विजय हासिल गर्छ त्यो टिम नेपालसँग खेल्ने पक्का हुनेछ। यसरी सरसर्ती हेर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, भारतको टिम केही बलियो देखिराखेको छ। नेपालसँग फाइनलमा भेट हुन सक्ने सम्भावना भारतको उच्च हामीले देखिराखेका छौँ। आजको नेपाल U19 टिमको प्रदर्शन कस्तो लाग्यो, त्यसै गरेर नेपाल टिमको फाइनलमा भेट कुन टिमसँग होला, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। होम ग्राउन्डमा नेपाल टिमले फाइदा उठाउँदै यो पटकको साफ च्याम्पियनसिपको ट्रफी नेपाली टिमले उच्चाओस्, यही शुभकामना समेत रहनेछ। भोलि हुने भारत र बङ्गलादेश बीचको विजेता टिमसँग नेपाली टिमले खेल्नेछ। फाइनल खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना रहेको छ। यस्तै खेलको सम्बन्धी अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।